नमस्कार, सदा झैँ आज पनि म तपाईहरूमाझ उपस्थित भइसकेको छु। रात्रिकालीन 12 बजेर 10 मिनटबाट म सधैँ तपाईहरूको माझ आउने गर्छु। आज पनि म तपाईहरूमाझ आइसकेको छु। आज एउटा आफ्नो गाउँको बारेमा थोरै मैले आज सानो गजल प्रस्फुटन गर्छु तपाईहरूमाझ, अनि हाम्रो भेट हुँदै जानेछ यो कार्यक्रमको माझमा। मेरो गजल सुरु हुन्छ यहाँबाट। कति सुन्दर मेरो गाउँ पल्लाबारी नाम, कति सुन्दर मेरो गाउँ पल्लाबारी नाम, हरियाली डाँडा काँडा शान्ति बगैँचाको सान, हरियाली डाँडा काँडा शान्ति बगैँचाको सान। छङछङ बग्ने बाँगी खोला, छङछङ बग्ने बाँगी खोला नजिकै छ बिर्ती फाँट, छङछङ बग्ने बाँगी खोला नजिकै छ बिर्ती फाँट, धेरै धान फलाउने हामी सबको सुक्मी फाँट, धेरै धान फलाउने हामी सबको सुक्मी फाँट। सुक्मीबाट कोर्के हेर्दा, सुक्मीबाट कोर्के हेर्दा देखिन्छ मेरो गाउँ, सुक्मीबाट कोर्के हेर्दा देखिन्छ मेरो गाउँ, अग्लो अग्लो चुचुरोमा कति राम्रो मेरो ठाउँ, अग्लो अग्लो चुचुरोमा कति राम्रो मेरो ठाउँ। नेपालकै महाप्रशोधन मेरै गाउँमा खुलेको छ, नेपालकै महाप्रशोधन मेरै गाउँमा खुलेको छ, रमणीय ठाउँमा सबको मन झुलेको छ, रमणीय ठाउँमा सबको मन झुलेको छ। खाँची र अर्घामिली दुईबाट चार भयो, खाँची र अर्घामिली दुईबाट चार भयो, अहिले त मेरो गाउँ सबको मनमा वार पार भयो, अहिले त मेरो गाउँ सबको मनमा वार पार भयो। हस्त नमस्ते। कृपया यो गजल तपाईहरूमाझ सानो गजल म प्रस्फुटन गरेको छु तपाईहरूमाझ। कृपया कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला र मेरो युट्युब च्यानल मोतीराज भट्टराईमा गएर सब्सक्राइब गर्नुहोला र तपाईहरूलाई नयाँ नयाँ गजलहरू आफ्नो ठाउँ वस्तुमा भएका गजलहरू म तपाईहरूमाझ ल्याउनेछु। हस्त नमस्ते। कृपया राम्रो लागे सेयर, कमेन्ट, लाइक र सब्सक्राइब पक्कै पनि गर्नुहोला मेरो च्यानल युट्युब च्यानल मोतीराज भट्टराई।